Good afternoon dear students, म तपाईहरुकै म्याथमेटिक्स टिचर भरतमणि तिमिल्सिना तपाईहरुलाई मेरो आजको यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले क्लास 7 देखि नै कम्पल्सरी म्याथमेटिक्समा a plus b whole square को फर्मुला पटक पटक प्रयोग गर्दै आइरहेका छौं। तर हामीहरू मध्ये कतिपयलाई a plus b whole square को वास्तविक मिनिङ के हो भन्ने कुरा थाहा नभएको पनि हुन सक्छ। त्यसैले म आजको यस भिडियोमा a plus b whole square को वास्तविक मिनिङलाई स्पष्ट पार्ने प्रयत्न गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ कि ABCD नाम भएको एउटा स्क्वायर रहेको छ जसको लेन्थ 1 युनिट रहेको छ। हामीलाई थाहा छ कि स्क्वायर भन्ने बित्तिकै लेन्थ र ब्रेथ दुवै इक्वल भएको एउटा रेक्ट्याङ्गल हो। त्यसैले ABCD भन्ने एउटा स्क्वायरमा लेन्थ a unit छ र यो स्क्वायरको एरिया 1 स्क्वायर युनिट हुन्छ, किनकि हामी देख्न सक्छौं यो स्क्वायरमा लेन्थ पनि 1 युनिट र ब्रेथ पनि 1 युनिट भएको एउटा मात्रै स्मल स्क्वायर रहेको छ। त्यसैले यो स्क्वायरको area 1 square equals to 1 square unit हुन्छ। अब यदि हामीले यो स्क्वायरको लेन्थलाई 1 बाट बढाएर 2 पुर्याउने हो भने यो स्क्वायर ABCD को total area 2 square equals to 4 square unit हुन्छ, किनकि हामीले यो फिगरमा 1 स्क्वायर युनिटका चारवटा स्मल स्क्वायरहरू देख्न सक्छौं। त्यसैले यो स्क्वायरको total area 2 square equals to 4 square unit हुन्छ। त्यस्तै यदि हामीले यसको लेन्थ 2 युनिटबाट बढाएर 3 युनिट बनाउने हो भने यो स्क्वायरको total area 3 square equals to 9 square unit हुन्छ, किनकि यो स्क्वायरमा टोटल 9 वटा स्मल स्क्वायरहरू रहेको हामी देख्न सक्छौं। त्यस्तै यदि यो स्क्वायरको लेन्थ 3 बाट बढाएर हामीले 4 बनाउने हो भने अब यो स्क्वायर ABCD को टोटल एरिया हुन्छ 4 square equals to 16 square units, जसको लेन्थपट्टि पनि चारवटा स्मल स्क्वायर र ब्रेथपट्टि पनि चारवटा स्मल स्क्वायरहरू रहेका छन्। यसरी हेर्दा 4 into 4 or 4 4 जा 16, टोटल 16 वटा स्मल स्क्वायरहरू हामीले यहाँ बनेको देख्न सक्छौं। त्यसैले यो होल स्क्वायरको total area 4 square equals to 16 square unit हुन्छ। त्यस्तै यदि हामीले यो स्क्वायरको लेन्थ 4 बाट बढाएर 5 युनिट बनाउने हो भने यो स्क्वायरको total area 5 square equals to 25 square unit हुन्छ। त्यस्तै 5 बाट बढाएर 6 पुर्याउने हो भने 6 square equals to 36 square unit र 6 बाट बढाएर हामीले 7 पुर्याउने हो भने यो स्क्वायरको total area 7 square equals to 49 square units हुन्छ। 49 स्क्वायर युनिट्सको मिनिङ हुन्छ यो ग्रेटर स्क्वायर भित्र टोटल 49 वटा स्मल स्क्वायरहरू रहेका छन्। त्यसैले यो स्क्वायरको टोटल एरिया पनि 49 स्क्वायर युनिट नै हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यदि यो स्क्वायरको लेन्थ a unit छ भने अब यो स्क्वायरको एरिया a square हुन्छ। त्यस्तै यो स्क्वायरको ब्रेथ b unit छ भने b unit length भएको स्क्वायरको टोटल एरिया b square हुन्छ। त्यस्तै यदि कुनै पनि स्क्वायरको लेन्थ a plus b छ भने त्यो स्क्वायरको total area a plus b square or whole square of a plus b हुन्छ। यसरी हेर्दा हामी के भन्न सक्छौं त भन्दा a plus b whole square भनेको कुनै एउटा स्क्वायर जसको लेन्थ a plus b रहेको छ हो, सो स्क्वायरको एरियालाई हामी a plus b square or a plus b whole square भनेर पनि बुझ्न सक्ने रहेछौं।
विद्यार्थी भाइ बहिनीहरू, म अब a plus b whole square को कन्सेप्टलाई अझ क्लियर बनाउनको लागि अर्को एउटा फिगर तपाईहरुलाई देखाउन लागिरहेको छु। हामी यहाँ देख्न सक्छौं कि एउटा स्क्वायर रहेको छ जसको लेन्थ a plus b रहेको छ। मैले यस अर्थमा a plus b भनिरहेको छु कि यो स्क्वायरको यहाँबाट यो पोइन्टबाट यो पोइन्टसम्मको डिस्टेन्स a unit हो। त्यस्तै यो पोइन्टबाट यो माथिको पोइन्टसम्मको डिस्टेन्स b unit हो। अब यहाँबाट यहाँसम्मको डिस्टेन्स a unit र यहाँबाट यहाँसम्मको डिस्टेन्स b unit भएको हुनाले यहाँबाट यहाँ माथिसम्मको यो टोटल डिस्टेन्स, तलबाट माथिसम्मको यो टोटल डिस्टेन्स भनेको a plus b unit हुन्छ। त्यस्तै यो स्क्वायर भएको हुनाले length a plus b unit हुने बित्तिकै यसको ब्रेथ पनि a plus b unit नै हुन्छ। यसरी हेर्दा length a plus b unit भएको यो टोटल ग्रेटर स्क्वायरको total area a plus b whole square हुने भयो। विद्यार्थी भाइ बहिनीहरू, मैले यो ग्रेटर स्क्वायरलाई चारवटा पार्टहरूमा डिभाइड गरेको छु। चारवटा पार्टहरूमा यसरी डिभाइड गरेको छु कि एउटा स्क्वायर रहेको छ जसको लेन्थ a unit रहेको छ। लेन्थ a unit रहेको स्क्वायर रेड कलरको स्क्वायर रहेको छ जसलाई मैले यतापट्टि छुट्टै राखिदिएको छु। र हामीलाई थाहा छ कि लेन्थ a unit छ भने त्यो स्क्वायरको एरिया हुन्छ a square. त्यस्तै अर्को ब्लू कलरको यहाँ दुईवटा रेक्ट्याङ्गल हामी देख्न सक्छौं जसको लेन्थ र ब्रेथ फरक फरक छन्। दुईवटा ब्लू कलरको रेक्ट्याङ्गलमा लेन्थ यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको a unit हो, यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको a unit हो र यो रेक्ट्याङ्गलको ब्रेथ भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स हामी यहाँ क्लियरली देख्न सक्छौं कि b unit रहेको छ। अब ब्लू कलरको दुवै रेक्ट्याङ्गल जसको लेन्थ a unit र ब्रेथ b unit रहेको छ, सो रेक्ट्याङ्गलको एरिया हुन्छ a into b AB, A into B AB। हामीलाई थाहा छ कि कुनै पनि रेक्ट्याङ्गलको एरिया लेन्थ इन्टु ब्रेथ हुन्छ। सो लेन्थ a unit र ब्रेथ b unit भएको रेक्ट्याङ्गलको area a into b AB हुन्छ। यसरी हेर्ने हो भने दुईवटा ब्लू कलरको रेक्ट्याङ्गलमा दुवैको एरिया AB AB नै हुने भयो। त्यस्तै अर्को एउटा हामीले पिङ्क कलरको पार्ट देख्न सक्छौं। पिङ्क कलरको पार्ट एउटा स्क्वायर हो जसको length a unit, sorry length b unit रहेको छ र लेन्थ पनि b unit र ब्रेथ पनि b unit भएको यो एउटा पिङ्क कलरको स्क्वायर रहेको छ जसको एरिया b square हुन्छ। लेन्थ b unit भएको स्क्वायरको एरिया b unit हुन्छ। अब a plus b unit length भएको ग्रेटर स्क्वायरलाई हामीले चारवटा स्मल पार्टहरूमा डिभाइड गरेका छौं, जहाँ एउटा लेन्थ a unit भएको स्क्वायर रेड कलरको, त्यस्तै दुईवटा लेन्थ a unit र ब्रेथ b unit भएको दुईवटा ब्लू कलरको रेक्ट्याङ्गल रहेको छ। त्यस्तै अर्को एउटा लेन्थ b unit भएको पिङ्क कलरको एउटा स्क्वायर रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले रेड कलरको एउटा स्क्वायर, ब्लू कलरको दुईवटा रेक्ट्याङ्गल र पिङ्क कलरको एउटा स्मल स्क्वायरलाई यदि एड गर्ने हो भने, यो चारवटै पार्टहरूको हामीले सम निकाल्ने हो भने यो टोटल ग्रेटर स्क्वायरको टोटल एरिया हामी फाइन्ड गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, म यसै कुरालाई एनिमेसन गरेर पनि तपाईहरुलाई देखाउन चाहन्छु। कृपया केही समय यसलाई राम्रोसँग अवलोकन गर्नुहोला है त।
हामी यहाँ देख्न सक्छौं कि रेड कलरको एउटा स्क्वायर, ब्लू कलरको दुईवटा रेक्ट्याङ्गल र पिंक कलरको एउटा स्क्वायर गरेर टोटल चारवटा पार्टहरू एकै ठाउँमा आएर मिल्दा यो पहिलो फिगर बनेको देखिन्छ। चारवटा पार्टहरूलाई हामीले एकै ठाउँमा ल्याएर राख्ने हो भने एउटा ग्रेटर स्क्वायर बनेको देखियो, जसको length a plus b unit रहेको छ। यसरी हेर्ने हो भने यो चारवटा पार्टको टोटल एरिया भन्नु नै यो ग्रेटर स्क्वायरको टोटल एरिया हो। चारवटा पार्टको एरियाको टोटल सम भन्नु नै length a plus b unit भएको ग्रेटर स्क्वायरको टोटल एरिया हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यसको आधारमा के भन्न सक्छौं त भने area of the greater square, area of the greater square A equals to, हामीलाई थाहा छ कि स्क्वायरको एरिया लेन्थ स्क्वायर हुन्छ भने length a plus b unit भएको स्क्वायरको area a plus b whole square हुन्छ or whole square of a plus b हुन्छ। र अर्को कुरा हामीले के पनि देख्यौं भने चारवटा पार्टको छुट्टा छुट्टै एरियाको सम भन्नु नै length a plus b unit भएको ग्रेटर स्क्वायरको टोटल एरिया हुँदो रहेछ। यसरी यो चारवटै पार्टको एरियालाई एड गर्ने हो भने a square plus AB plus AB plus b square हुने भयो। अब a स्क्वायरको a square plus AB plus AB 2ab plus b square or a square plus 2ab plus b square, which is the area of the greater square. विद्यार्थी भाइ बहिनीहरू, यसको आधारमा हामी भन्न सक्छौं कि a plus b whole square equals to a square plus 2ab plus b square. हामी यसको आधारमा के कन्क्लुजन निकाल्न सक्छौं भने a plus b whole square भनेको एउटा स्क्वायरको एरिया रहेछ जसको length a plus b unit रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसैले a plus b whole square equals to a square plus 2ab plus b square हुन्छ। हामी आजको यस भिडियोलाई यहीँ अन्त गर्न चाहन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यदि मेरो आजको यस भिडियो तपाईहरूलाई मनपर्छ भने कृपया लाइक गर्न नबिर्सनुहोला र केही सल्लाह सुझाव भए कमेन्ट गर्न पनि नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा लिने अनुमति माग्दछु। धन्यवाद।